भगवान्सँग त सङ्गत गरिएन कि उहाँ भगवान्भन्दा माथि हो, मलाई थाहा छैन। मलाई लाग्छ यो सरकार ढल्दैन। यो सरकार यस कारणले ढल्दैन कि ठुलो पार्टीहरूमा देखिएको अविश्वास अझै देशलाई अस्थिर बनाउने हो भने आउने निर्वाचनमा यो ठुला दलहरूको सङ्कट झन् अस्तित्व सङ्कटमा जान्छ। त्यस कारणले यो सरकार ढल्दैन। सहमति अनुसार फुल फेजमा यो सरकार हुन्छ। यो सरकार 5 वर्ष। यो अहिले सङ्कट छ, चौतर्फी सङ्कट छ। सङ्कटको सूचकहरू बिस्तारै सुधारमा पनि गइराखेको देखिँदैछ। तर के हो भने यो सरकारलाई बोधै नभएको कुरा होइन नि, समस्या छ र त्यो सँगसँगै समाधान पनि छ भन्ने कुरा सरकारलाई थाहा छ र सरकार लागिराखेको छ। मान्छेलाई जाँच्नु तपाईँको कसी छ र अकबरे सुनलाई जाँच्ने पो कसी हुन्छ त, मान्छेलाई जाँच्दा त कसी हुँदैन। अब हेरौँ न, बाँकी छ नि त। 2 घन्टामा परिवर्तन हुने नि चलचित्र होइन नि त, देश बनाउने कुरा समय लाग्छ,
कहिले लाग्छ, कति समय लाग्छ बताउनुहोस् त।
समय लाग्छ। हेर्नुहोस् संसारको इतिहास हेर्नुहोस्।
शान्ति प्रक्रियामा आएपछि 13 पटक 14 पटक सरकारमा सम्मिलित भएछ, 3 पटक त सरकारको नेतृत्व गरिसके, चार पटक माओवादीले।
अनि 3-3 महिनामा 6-6 महिनामा ढालेपछि, 9-9 महिनामा ढालेपछि धन्न पो हामी बाँचेको छौँ। सङ्कट हाम्रो अस्तित्वै सङ्कटमा हुनुपर्ने। स्थायी सरकार परसम्म चलाएर लाने एउटा संस्कृति निर्माण भएको भएदेखि यति दुःख हुन्थेन होला नि।